दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल मार्गशीर्ष महिनाको 7 गते आइतबार, तदनुसार नोभेम्बर 22 तारिक सन् 2020, कार्तिक शुक्ल पक्ष अष्टमी तिथि, धनिष्ठा नक्षत्र, ध्रुवयोग, भद्राकरण, कुम्भ राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:31 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज गोपाष्टमी व्रत, अष्टमी व्रत परेको छ। आजको अष्टमीलाई मुखाष्टमी पनि भनिन्छ। र आज 2:05 भद्रा रहेको कारणबाट भने लामो यात्रा गर्नको लागि अनि ठुलो काम आरम्भ गर्नको लागि सकिन्छ भने नगर्दा उत्तम हुने देखिन्छ, तत्पश्चात भने गर्न सकिन्छ। दर्शकवृन्द, तिथिमिति सम्बन्धी जानकारी पश्चात कार्यक्रमको अर्को श्रृङ्खला राशिफलमा प्रवेश गर्छौँ मेष राशिबाट।
मेष राशि।
मेष राशिहरूका लागि आजको दिन यो अर्थमा सार्थक दिनबाट हेर्न सकिन्छ, किनभने प्रयत्न गर्दा गर्दै पनि जुन काम हिजो अस्तिसम्म भएको थिएन आज त्यो कामबाट यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आलोचकहरूबाट पनि यहाँले मनेको रूपमा सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने मौकामा प्रयत्न गर्दै गर्दाखेरि त्यो काम आज यहाँलाई आत्मविश्वासको साथमा अनि सफलता अनि आनन्द पनि दिएर आज बिदा हुनेछ। शोकले गर्दा केही खर्च बढाइ पनि पारिवारिक रूपबाट मनेको रूपमा यहाँलाई सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्रबाट त्यो दृष्टिकोणबाट विवेचना गर्ने हो भने केही विचार पुर्याउनु होला। त्यति सजग र सहज अवस्था भने आजको दिन रहँदैन राजनीतिक क्षेत्रको दृष्टिकोणबाट। अर्को भावबाट कुरा गर्ने हो भने यहाँका कुनै पनि निर्णयहरू विवादास्पद हुन सक्दछन्। जिम्मेवारी वहन गरेका कामहरू र निर्णय गर्दा भने विचार पुर्नुको लागि आग्रह गर्छु। अरू पक्ष पनि अत्यन्त ठिक छन्। यहाँको लागि आज राम्रो रङको कुरा गर्ने हो भने रातो रङ शुभ, अङ्कको रूपमा हेर्दा 3 अङ्क शुभ अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
वृष राशि।
वृष राशि। वृष राशिहरूका लागि आजको दिन विशेष अवसर तथा रमाइलो परिस्थितिको बीच आजको दिन व्यतीत हुनेछ। स्वास्थ्यको कुरा गर्दा टाउको सम्बन्धी आंशिक रोगले गर्दा यहाँलाई केही पिरुल्न सक्ने भाव देखिए पनि स्वादिष्ट भोजन अनि इष्टमित्रको भेटघाटबाट भने आजको दिन यहाँको लागि महत्त्वपूर्ण रूपबाटै बित्न सक्ने देखिन्छ। विशेषतः कामको क्षेत्रमा भने पदोन्नतिको योग देखिए पनि यहाँको स्वभावबाट तुरुन्त केही भनिदिइहाल्ने, केही खप्न नसक्ने यहाँको स्वभावबाट भने केही विवाद प्राप्त भए पनि यहाँको पदोन्नति हुने खालको भाव देखिएको छ। बौद्धिक दृष्टिकोणबाट यहाँको कार्यदक्षताबाट सबैजना प्रभावित हुनेछन्। थोरै बोल्दा विचार पुर्याउनु भयो भने अरू कुरा सबै महत्त्वपूर्ण छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने सेतो रङ शुभ हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मिथुन राशि।
मिथुन राशिहरूको लागि आजको दिन केही खर्च लागे पनि नयाँ काममा लगानी गर्ने समय रहेको छ। प्रयत्न गर्दाखेरि देश विदेशको काम पनि आज सफलताको बिन्दुमा पुर्याउन सक्ने यहाँको सामर्थ्य अभिवृद्धि हुनेछ। अरूको करकापमा केही काम गर्न बाध्य हुने खालको योग देखिए पनि त्यो कामले यहाँलाई खासै ठुलो घाटा पनि लगाउने छैन, तर समयको पनि बर्बाद हुनेछ। आजको दिन सरसापट दिँदाखेरि भने विचार पुर्याउनु होला। आजको दिन दिएको सापट उठ्न गाह्रो पर्नेछ। तर आजको दिन अपराह्न काल भने यहाँको लागि अलिकति महत्त्वपूर्ण कालको स्वरूपबाट हेर्न सकिन्छ, विवेचना गर्न सकिन्छ। आजको लागि यहाँको लागि रङको कुरा गर्ने हो भने नीलो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क शुभ अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
कर्कट राशि।
कर्कट राशिहरूको लागि आजको दिन पहिलेको श्रम र लगानीबाट आज त्यसको मुनाफा लिने दिनको स्वरूपबाट हेर्न सकिन्छ। सम्पादित कामको मूल्याङ्कनले पनि थप जिम्मेवारी प्राप्त हुनेछ। तर जिम्मेवारी वहन गरिरहँदाखेरि तुरन्त अरूलाई निर्णय गरिहाल्ने, यो व्यक्ति यस्तो भनेर छिटो जज गर्ने यहाँको स्वभावबाट भने केही घाटा पनि हुन सक्नेछ, विचार पुर्याउनु होला। पारिवारिक दृष्टिकोणबाट हेर्दा सहयोग प्राप्त हुनेछ। तर प्रेमको कुरा गर्दा भने अलिकति छिटो रिसाउने यहाँको स्वभावबाट भने प्रेममा आंशिक खटपट पनि हुनेछ, विचार पुर्याउनु होला। अरू पक्ष भने अत्यन्त ठिक छन्। आर्थिक र स्वास्थ्यको दृष्टिकोणबाट भने खासै ठुलो केही घाटा हुने, केही नराम्रो हुने पक्ष केही पनि छैन। यहाँको लागि आज रङको कुरा गर्ने हो भने सेतो रङ शुभ, अङ्कको रूपमा हेर्दा 1 अङ्क शुभ अनि दिशाको रूपमा हेर्दा उत्तर दिशा शुभ रहेको छ।
सिंह राशि।
सिंह राशि।
सिंह राशिहरूका लागि आज सञ्चार माध्यम क्षेत्रका व्यक्तित्व हुनुहुन्छ भने केही विचार पुर्याउनु बाहेक अरू नराम्रो पक्ष भने केही पनि छैन। उद्योगको कुरा गर्दा, आफ्नो बन्द व्यापारका कुरा गर्दा मनज्ञ आम्दानी यहाँले आज कमाउन सक्नुहुनेछ, लिन सक्नुहुनेछ। छोटो समय पनि अरूलाई प्रभाव पार्न सक्ने स्वभावबाट पनि व्यक्ति चाँडै प्रभावित हुनेछ। अरूको राम्रो, अरूको यस्तो भइसक्यो भने यहाँको अलि बढी महत्त्वाकांक्षी भावबाट भने मन केही चिन्तित पनि हुनेछ, दुखित पनि हुनेछ, विचार पुर्याउनु होला। अरू पक्ष भने अत्यन्त ठिकै छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने कालो रङ शुभ हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
कन्या राशि,
कन्या राशिहरूका लागि आजको दिन सानो प्रयत्नले पनि कृत्रिमानी कामको यस लिने सौभाग्य आज प्राप्त हुनेछ। आम्दानी थोरै भए पनि आवश्यकता पुरा हुनेछ। शुभ चिन्तकहरूले साथ दिनेछन् र भविष्यमा यस्तो काम गरेछु भनेर त्यो याद दिलाउन सक्ने खालको कामको शुभारम्भ हुने त्यस्तो प्रस्तावहरू प्राप्त हुने आज दिनको स्वरूपबाट पनि हेर्न सकिन्छ। भने आध्यात्मिक चेतनाले धर्मकर्म र सेवामूलक काममा पनि आजको दिन यहाँलाई प्रवृत्त गराउनेछ। यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 6 अङ्क शुभ अनि दिशाको रूपमा हेर्दा पूर्व दिशा शुभ रहेको छ।
तुला राशि,
तुला राशि। तुला राशिहरूका लागि आजको दिन सामान्य कामका लागि धेरै दौडधुप गर्नु परे पनि तत्काल फाइदा नहुने काममा केही जुट्नु पर्ने देखिन्छ। परिबन्धको कारणबाट पनि केही मनमा चिन्ता थपिए पनि आर्थिक दृष्टिकोणबाट आजको दिन मध्याह्न र अपराह्न तपाईँको लागि धेरै राम्रो समय छ। विशेषतः आजको दिन मुद्दा मामिला गर्दै हुनुहुन्छ अथवा त्यो क्षेत्रमा आज कुनै निवेदन दिँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि मुद्दा मामिला साथ दिने छैन, हार प्राप्त हुनेछ, विचार पुर्याउनु होला। अरू पक्षहरू अत्यन्त ठिक छन्। यहाँको लागि आज सबै कुरा नराम्रोलाई राम्रो बनाउँछु भन्ने चाहना छ भने अङ्कको रूपमा हेर्दा 5 अङ्क शुभ, दिशाको स्वरूपमा हेर्दा दक्षिण दिशा अनि रङको कुरा गर्ने हो भने यहाँको लागि राम्रो रङको स्वरूपमा सेतो रङ शुभ रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिहरूको लागि लोकाचारका लागि अनावश्यक वस्तुका पछि दौड्नु पर्ने भाव भए पनि सामान्य रूपमा आंशिक रूपमा आफ्नै इष्टमित्रसँग झगडा पर्ने खालको भाव देखिए पनि खासै ठुलो केही नराम्रो भन्ने पक्ष छैन। स्वास्थ्यको कुरा गर्दा पेटमा केही समस्या हुनुपर्ने खालको भाव देखिएको छ अथवा त्यस्तो हुने खालको भाव देखिएको छ भने अरू पक्ष पनि अत्यन्त ठिक छन्। अपरझट कहीँबाट धन आगमन हुनेछ र त्यसको साथमा तपाईँको लागि आज कुनै टाढाको व्यक्तिले पनि मनैको रूपमा यहाँलाई आज सहयोग गर्नेछ। त्यो कुराबाट तपाईँको मन प्रफुल्लित हुनेछ, आनन्दित पनि हुनेछ। आजको लागि रङको कुरा गऱ्यौँ भने 5 अङ्क शुभ अङ्कको दृष्टिकोणबाट रङको रूपबाट हेर्ने हो भने तपाईँको लागि रातो रङ अनि दिशाको स्वरूपमा हेर्दा पश्चिम दिशा शुभ रहेको छ।
धनु राशि,
धनु राशिको लागि आजको दिन पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि पनि एउटा भविष्यमा जग खन्नको लागि पनि त्यो कामले आज तपाईँलाई पुरा गराउनेछ। विशेषतः दिगो लाभ हुने काम आज प्रारम्भ हुने खालको भाव देखियो पनि छ। तर मिडिया सेक्टरमा हुनुहुन्छ भने बोल्दा विचार पुर्याउनु होला। आजको दिन तपाईँले आफ्नो नजिकको व्यक्ति तर हेला गर्ने व्यक्तिसँग केही विचार पुर्याउनु पर्ने देखिन्छ। अरू पक्ष पनि अत्यन्त ठिक छन्। आजको लागि अपराह्नको समय तपाईँको लागि आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण छ। प्रेममा पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ भने आजको गरिएको प्रयासले खासै राम्रो फल भने यहाँको लागि दिने छैन।
मकर राशि,
मकर राशिहरूका लागि आजको दिन यो अर्थमा सार्थकवान दिनको स्वरूपबाट हेर्न सकिन्छ। बिहानै सुखद समाचारले यहाँको मनमा भएको डर उत्साहमा रूपान्तरण हुनेछ। अप्ठ्यारा परिस्थिति सुझाउन केही समय जुट्नुपर्ने भाव देखिए पनि अध्ययनमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। जग्गा जमिन क्षेत्रको व्यवसाय गर्नुहुन्छ भने केही विचार पुर्याउनुहोला। आज नबचेकै राम्रो। यहाँको लागि रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ रहेको छ भने अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशाको स्वरूपमा हेर्दा उत्तर दिशा शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशिहरूका लागि आज आश्वासन बाँड्नेहरूले झुक्क्याउन पनि सक्छन्, विचार पुर्याउनुहोला। अवसर मिले पनि तत्काल प्रतिफल हात नलाग्न पनि सक्दछ र यहाँभन्दा अगाडि केही गर्नुभएको सम्झौताबाट आज राम्रो फल प्राप्त हुनेछ भने राजनीतिक क्षेत्रबाट पनि पदोन्नति हुने, बन्द व्यापारबाट पनि पदोन्नति हुने खालको भाव देखिएको छ। अर्को कुरा अर्को दृष्टिकोणबाट हामी विवेचना गर्ने हो, विचार गर्ने हो भने सानो कुराले पनि यहाँलाई महत्त्वपूर्ण रूपबाट सहयोग पुर्याउनेछ, आज फाइदा हुनेछ। अरू पक्ष पनि अत्यन्तै ठिक छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने कालो रङ शुभ, अङ्कको रूपमा हेर्दा 9 अङ्क शुभ अनि दिशाको स्वरूपबाट पश्चिम दिशा शुभ रहेको छ।
मीन राशि,
मीन राशिहरूका लागि आजको दिन यात्राको लागि महत्त्वपूर्ण दिनबाट हेर्न सकिन्छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ र राम्रो काम सुरु गर्दै हुनुहुन्छ भने आजको लागि तपाईँको लागि गोल्डन डेको स्वरूपबाट आजको दिन प्रस्तुत हुनेछ। र साथीभाइको कुरा अलिकति बढी गर्ने, मनमा कुरा राख्न नसक्ने यहाँको स्वभावबाट भने अरूको केही आलोचित भावबाट यहाँ प्रस्तुत हुनु परे पनि तर आर्थिक दृष्टिकोणबाट भने खासै घाटा यहाँलाई लाग्ने छैन। श्रीमान श्रीमतीमा आंशिक मतभेद प्राप्त हुनेछ, तर अरू नराम्रो पक्ष भने खासै केही पनि छैन। यहाँकोले आज राम्रो रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ रहेको छ। अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशाको स्वरूपबाट उत्तर दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमा आज हामीबाट राशिको राशिफल प्रस्तुत गऱ्यौँ। पक्कै पनि हाम्रो जीवन प्रारब्ध र पुरुषार्थको संयोग भएको हुनाले दुईटै कुरालाई यानि कि कर्मलाई र भाग्यलाई पनि सँगसँगै अगाडि बढाएर लिएर जानु हुनेछ भन्ने यहाँहरूमा आज यो आशा गर्दै र आग्रह पनि गर्दै कार्यक्रमको अर्को श्रृङ्खला आजको विशेष दिनमा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा तिथिमिति र राशिफल सम्बन्धी जानकारीहरूमा आज राखिसकेका छौँ र आजको विशेष यो दिन छ, आज गोपाष्टमी अष्टमी व्रत परेको छ, जसलाई मुखाष्टमी पनि भनिन्छ। भने हाम्रा चाडपर्वहरू यस्ता महत्त्वपूर्ण किन छन् र आज अष्टमी तिथि गोपाष्टमीको महत्त्वको बारेमा आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। यो अर्थबाट हेर्दा आजको दिन गाई हाम्रो जीवनमा त्यस्तो महत्त्वपूर्ण किन छ, यो अर्थबाट पनि सार्थकवान हुनेछ। दर्शकवृन्द, पक्कै पनि हामीलाई थाहा छ, गाईलाई धर्मशास्त्रमा पृथ्वी भनिन्छ, माता भनिन्छ, जननी भनेर उद्गार गरिन्छ, प्रेम गरिन्छ र भाव र भक्ति पनि गरिन्छ। त्यति मात्र होइन, गावो विश्व माता र भनेर विभिन्न सूक्तिहरूमा पनि लेखिएको छ। त्यति मात्र होइन, विभिन्न पुराणहरूमा गाईको प्रार्थना गरिएको छ र भनिएको पनि छ, गाईले हामीलाई तार्दछिन् भनेर। अनि दर्शकवृन्द, कतिपय क्षेत्रमा प्रश्न उठाइने गरिन्छ, प्रकृतिको एउटा जीव, एउटा प्राणी गाईलाई आमा नै किन मान्नु पर्यो त, प्रश्न पनि उठाइने गरिन्छ। तर यो दृष्टिकोणबाट, यो अर्थबाट महत्त्वपूर्ण के छ भने गाईले आमा मान्नुको कारण पनि यो अर्थबाट सार्थकवान हुने देखिन्छ। किन भन्दा प्रकृतिगत दृष्टिकोणबाट हामीले विचार गर्ने हो भने प्रकृतिमा अत्यन्त महत्त्वपूर्ण प्राणीको स्वरूपबाट अनि सबै क्षेत्रबाट सहयोग र सबै क्षेत्रबाट महत्त्वपूर्ण रूपमा फाइदा पुर्याउने प्राणीको स्वरूपमा गाईलाई हेर्ने गरिन्छ। गाई जहाँ चर्दछिन् र गाईको गोबरबाट र गहुँतबाट पनि विभिन्न प्रकारको रोग निराकरण हुने कुरा आज विज्ञानले प्रमाणित गरिसकेको छ। दर्शकवृन्द, गौमाता हाम्रो जीवनको एउटा महत्त्वपूर्ण विशेष स्थान राख्ने प्राणी हो र हामीले हेर्ने हो भने आज गोपाष्टमी पर्व त्यो अर्थमा सार्थकवान छ कि जसले गाई माताको लागि संरक्षण सम्वर्धनमा आजको दिन समर्पित गर्दछ। त्यति मात्र नभएर गाईको प्रार्थना गर्नु, पूजा गर्नु, संरक्षण गर्नु, सम्वर्धन गर्नु अनि भगवान श्रीकृष्णप्रति भक्ति गर्नु र भाव गर्नु आजको दिनको विशेष महत्त्व हो। दर्शकवृन्द, गोपाष्टमीको प्रसङ्गमा भगवान श्रीकृष्णचन्द्र परमात्मा र गाईको बीचको कथा पनि विभिन्न पुराणले उद्धृत गरेको छ। हामीले श्रीमद् भागवत, ब्रह्म वैवर्त जस्ता पुराण अनि गर्ग संहितामा पनि गाई र कृष्णको सम्बन्ध अनन्याश्रित रहेको कुरा प्राप्त गर्न सक्छौँ। भगवान श्रीकृष्णले गाईको वन्दना गर्नुभएको, पूजा गर्नुभएको, गाईलाई संरक्षण र सम्वर्धन गर्नुभएको कुरा पुराणले व्याख्या गरेको छ। जहाँ गाईको हेला हुन्छ, जहाँ सच्चा साधु सन्तको हेला हुन्छ अनि जहाँ सच्चा ब्राह्मणको हेला हुन्छ त्यहाँ म रुष्ट हुन्छु भनेर भगवान श्रीकृष्णले पनि व्याख्या गर्नुभएको छ। त्यति मात्र होइन, श्रीमद् भगवद् गीतामा त सुनि चैव स्वपाके छ पण्डित समदर्शिन भन्दै भगवान श्रीकृष्णले संसारमा भएका सबै प्राणीलाई जसले एउटै भावबाट विवेचना गर्न सक्छ, विचार गर्न सक्छ, दया देखाउन सक्छ, त्यहाँ नै मेरो बास हुन्छ भनेर व्याख्या गर्नुभएको छ, बताउनु भएको छ। दर्शकवृन्द, हामीले यो अर्थबाट हेर्दा गोपाष्टमी पर्वको विशेष सम्बन्ध ब्रजवासीसँग अनि वैष्णवसँग अनि समस्त प्राणीसँग सम्बन्ध रहेको छ। भगवान श्रीकृष्णले गाईको विशेष प्रार्थना गर्नुभएको अनि भगवान श्रीकृष्णको प्रिय नाम गोविन्द नामको दृष्टिकोणबाट पनि गाईको महत्त्वपूर्ण स्थान प्रष्ट हुन्छ। हुन त प्रश्न उठाइन्छन्, हिन्दूहरूको मात्र गाई हो, अरूले प्रार्थना गर्नु पर्दैन, पूजा गर्नु पर्दैन भन्ने पनि कुरा उठाइन्छन्। दर्शकवृन्द, हामीले एउटा मात्र उदाहरण हेरौँ, वैज्ञानिक प्रमाण पनि यो अर्थमा छ कि गाईको गहुँतबाट मात्रै 148वटा भन्दा बढी रोग निराकरण हुने कुरा आज आयुर्वेदले प्रमाणित गरिसकेको छ। अब विचार गरौँ कि गाईको गहुँतबाट त्यति रोग निराकरण हुन्छ भने के भैँसीको गहुँतबाट अथवा अरू प्राणीको कुनै गहुँतबाट होला त? त्यो कुरा बडो विचारणीय पक्ष छ। गाईलाई प्रकृतिको सृष्टिको अत्यन्त महत्त्वपूर्ण प्राणी मानिनुपर्छ अथवा पर्दैन भन्ने कुरा व्यक्तिगत स्वतन्त्रता कुरा हो। कसैले मान्लान् अथवा नमान्लान् त्यो फरक कुरा हो। तर गाईको विशेष महत्त्वको बारेमा हामीले जान्नु अथवा विचार गर्नु त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अझ स्पष्ट कुरा के भने गाईको जुरोमा, गोरुको जुरोमा जुन प्रकारको शक्ति छ त्यस्तै सूर्यका किरणलाई तान्न सक्छ अनि तानेर राम्रो सकारात्मक किरणहरू, सकारात्मक प्रकारका ती तरङ्गहरू, सकारात्मक प्रकारका ती तत्त्वहरूलाई गहुँत र गोबरको अनि दुधको माध्यमबाट हामीमा प्रवाहित गर्छ। यसकारण यो अर्थमा गाईको महत्त्व वेददेखि नै उल्लेख गरिएको छ। ऋग्वेदमा नै गाईको प्रार्थना गरिएको छ। अझ भन्ने हो भने गाई बिना त हाम्रो कुनै पनि कर्म, पूजा आजा कर्महरू सम्भव हुनै सक्दैन। किन भन्दा हामी पूजा गर्छौँ, अर्चना गर्छौँ, गाईबाटै प्राप्त हुन्छन् गहुँत शुद्ध हुनुको लागि अनि भगवान्लाई चरणामृत बनाउनुको लागि दुध गाईबाटै प्राप्त हुन्छ, दही गाईबाट प्राप्त हुन्छ अनि घिउ पनि गाईबाटै प्राप्त हुन्छ। भने यो अर्थमा गाई बिना यज्ञ नै सम्पादन नहुने कुरा शास्त्रले पनि व्याख्या गरेको छ। दर्शकवृन्द, गोपाष्टमीको दिन यानि कि आजको दिन विशेष भगवान श्रीकृष्णको पूजा अनि गाईको पूजा गर्ने गरिन्छ। अर्को अर्थबाट हेर्दा आजको दिन अष्टमी व्रत बसेर राधा माताको अनि भगवान श्रीकृष्णको पनि पूजा गर्ने, अर्चना गर्ने, भगवान श्रीकृष्णका कथाहरू श्रवण गर्ने गरिन्छ। विभिन्न पुराणमा राधा माताको र भगवान श्रीकृष्णको चर्चा गर्दा सौभाग्य वृद्धि हुने कुरा लेखिएको छ। गोपाष्टमीको दिन जो व्यक्तिले भगवान श्रीकृष्णलाई सम्झेर पूजा अर्चना गर्छन्, वन्दना गर्छन् अनि मयुरका पङ्खहरू भगवानमा अर्पण गर्छन् भने त्यस्तो व्यक्तिको अन्तिममा भगवान श्रीकृष्णको गोलोकधाममा वास हुन्छ भनेर पनि लेखिएको छ। दर्शकवृन्द, यो अर्थबाट, यो दृष्टिकोणबाट हेर्ने र विवेचना गर्ने हो भने गाई र आजको दिन अष्टमी तिथि विशेष महत्त्व यो अर्थमा राख्छ जसले समाजको संरक्षण, सम्वर्धन र पूर्वीय दर्शनको अस्तित्वलाई पनि बोकेको छ। दर्शकवृन्द, यस्तो प्रकारको मान्यता पनि के छ भने गाईको अङ्गहरूमा सम्पूर्ण देवदेवताको वास छ भनेर पनि शास्त्रले प्रमाणित गरिसकेको छ। र यो अर्थमा पनि भन्ने गरिन्छ जो व्यक्तिले गाईको प्रार्थना गर्छन् त्यो व्यक्तिलाई ठुला रोगहरू लाग्दैनन्। अर्थात् जसले गाईको सेवा गर्छन्, गाईको वरपर घुम्छन् भने त्यस्ता व्यक्तिलाई नकारात्मक प्रकारको रोग नलाग्ने कुरा पनि शास्त्रले व्याख्या गरेको छ र यो कुरा आज आयुर्वेद र विज्ञानले पनि प्रमाणित गरिसकेको छ। त्यही भएर आफ्नो बाबुबाजेको तिथिमा पनि गाईलाई केही चारा खुवाउने, केही घाँसहरू अथवा केहीहरू खुवाउने कुरा शास्त्रले पनि व्याख्या गरेको हो। यानि कि पुण्यको कर्मका लागि होस् अथवा प्राकृतिक दृष्टिकोणले संरक्षण र सम्वर्धनका लागि होस्, गाईको प्रार्थना गर्नु, पूजा गर्नु, उपासना गर्नु बढी महत्त्वपूर्ण मानिन्छ। दर्शकवृन्द, यो अर्थबाट हेर्दा, यो दृष्टिकोणबाट विवेचना गर्ने हो भने पौराणिक कथालाई पनि हामीले हेर्ने हो भने भगवान श्रीकृष्णले गोचरणका लागि विशेष लीला आरम्भ गर्नुभएको कुरा पुराणमा व्याख्या भएको छ। र भगवानले गाई चराइरहँदा, भगवानले प्रकृतिलाई पूजा गरिरहँदाखेरि एकचोटि राजा इन्द्रको पूजाको दिन भगवानले सम्पूर्ण गोलोकवासीहरूलाई गोवर्धन पर्वतको पूजा गर्नका लागि आग्रह गर्नुभयो। भगवान श्रीकृष्णको त्यो सानो बाललीलाको क्रममा भगवान कृष्णले भनेका नन्द बाबाले मान्नुभयो। नन्द बाबा मुखिया भएको हुनाले सम्पूर्ण गोलोकवासीले पनि त्यो कुरा माने। नभन्दै इन्द्रको पूजा गर्नुको साटो गोवर्धन पहाडको पूजा गरियो, पर्वतको पूजा गरियो। भगवानले यो भन्नुभयो, जसले हामीलाई घाँस दिएको छ यस्तो पर्वतको पूजा गरौँ। इन्द्रको पूजा पानी पार्नलाई गर्ने भए पनि त्यो इन्द्र पदमा बसिसकेपछि पूजा गरे पनि नगरे पनि पानी पार्नै पर्छ। यता पूजा आफ्नो नभएपछि नारदले गएर जानकारी दिए। नारदले गएर जानकारी दिइसकेपछि अनि राजा इन्द्र रिसाएर 7 दिन 7 रातसम्म ठुलो प्रकारबाट वर्षा भयो। सम्पूर्ण प्रजावासीहरू, गोलोकवासीहरू अत्यन्त दुखित भए, चिन्तित भए, भगवान कृष्णको प्रार्थना गरे। भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई उचालेर छाता जस्तो बनाएर त्यो गोलोकधामको रक्षा गर्नुभएको थियो। र यसरी पर्वतलाई उठाएर गोलोकधामको रक्षा गर्नुभएको थियो, यानि कि गोकुलको रक्षा गर्नुभएको थियो। यो अर्थबाट हेर्दा गोकुललाई भगवान श्रीकृष्णको प्रिय लीलाको धाम पनि मानिन्छ। यसकारण आजको दिन दर्शकवृन्द गोपाष्टमीकै दिन भगवान श्रीकृष्णले गोवर्धन पर्वत उठाएर गोकुलको रक्षा गर्नुभएको दिन भएर आजको दिनलाई गोपाष्टमी पनि भन्ने गरिन्छ। यो अर्थबाट आजको दिन प्रकृतिको पूजा गर्नु, संरक्षण गर्नु अनि गाईको पूजा गर्नु, भगवान श्रीकृष्ण र राधा माताको पूजा गर्नु विशेष महत्त्वपूर्णको साथमा पुराणले चर्चा गरेको छ। यो अर्थबाट हेर्दा आजको दिन 7 रात 7 दिन परेको पानी जसरी भगवान श्रीकृष्णले यत्र तत्र परत्र फालिदिनुभयो, त्यसै गरी जसले आजको दिन व्रत बस्दछन्, गाईको पूजा गर्छन्, भगवान श्रीकृष्णको पूजा गर्छन् भने त्यो व्यक्तिलाई पनि 7 जन्मसम्म पनि भगवान गोविन्दले रक्षा गर्नुहुन्छ भनेर विभिन्न पुराणले व्याख्या गरेको छ। दर्शकवृन्द, आजको दिन बिहान चाँडै उठेर प्रातः स्नान गर्दै गाईको पूजा गर्दै भगवान श्रीकृष्णको पूजा गर्ने, राधाको पूजा गर्ने अनि रातमा जागराम बसेर आफ्नो भावभक्ति अर्पण गर्ने शास्त्रीय विधान छ। यस्तो प्रकारको मान्यता पनि छ। दर्शकवृन्द, यो दृष्टिकोणबाट हेर्दा हामीले शास्त्रीय दृष्टिकोणबाट, वैज्ञानिक र व्यवहारिक दृष्टिकोणबाट हेर्दा पनि प्रकृतिको पूजा गर्नु, प्रकृतिलाई उपासना गर्नु अनि गाईलाई गुणको आधारमा अथवा देवीको आधारमा हरेक दृष्टिगोचरबाट पूजा प्रार्थना गर्नु हाम्रो कर्तव्य हो। किनकि शास्त्र कहिले पनि झुटा हुँदैनन्। शास्त्रमा लेखेका कुराहरू जति शताब्दी प्राप्त भए पनि ती नवीन हुन्छन्। त्यसै समाजको एउटा विशेष ज्ञानलाई उद्देशित गरेर बोकेका हुन्छन्। यसकारण भन्ने गरिन्छ, शास्त्र हराए हाम्रो संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो पहिचान हराउँदछ। यसकारण यस्ता पूजापाठहरू, यस्ता चाडपर्वहरू, यस्ता तिथिमितिले हाम्रो जीवनको गरिमालाई अझ बढाउँदछ। यसकारण हामीले पनि यी चाडपर्वको विशेष महत्त्वलाई बुझेर हाम्रो जिन्दगीमा आउने बाधा अप्ठ्याराहरूलाई पनि परास्त गर्दै गर्दै अगाडि बढ्न सक्यो भने नै हामी त्यो लक्ष्यमा पुग्न सक्दछौँ। दर्शकवृन्द, आजको विशेष दिन गोपाष्टमीको बारेमा यहाँहरूमा चर्चा गर्दा गर्दै आजको हाम्रो निर्धारित समयले क्षितिज पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा फेरि यस्तै जानकारी यहाँहरूमा लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट हाम्रो समग्र युनिट यहाँहरूमाझबाट बिदा माग्दछ। यहाँको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।